यदि तपाई मेरो रेगुलर भ्युअर हुनुहुन्छ, मेरो भिडियोलाई तपाई रेगुलर वाच गरिराख्नु भएको छ वर्षौंदेखि नै, त तपाईलाई सम्झना होला कि आजभन्दा 3 वर्ष अगाडि, मात्र 3 वर्ष अगाडि मैले एउटा भिडियो अपलोड गरेका थिएँ र त्यो भिडियोको शीर्षक थियो बीमा कम्पनीहरू प्रिमियम दर बढाउँदै, प्रिमियम दर बीमा शुल्क बढाउँदै र बोनस घटाउँदै। जब यो भिडियो मैले अपलोड गरेका थिएँ नि, त त्यो बेला कतिपय महानुभावहरूले कमेन्ट पनि गर्नुभएको थियो, मलाई फोन पनि गर्नुभएको थियो के सर तपाईँ किन हावादारी कुरा गर्नुहुन्छ, तपाईँ किन हावादारी भिडियो अपलोड गर्नुहुन्छ, कहाँ बिमा कम्पनीले प्रिमियम दर बढाउँछ र कहाँ बोनस घटाउँछ, बिमा कम्पनी त हरेक 2-2 वर्षमा 3-3 वर्षमा बोनस दर बढाएका बढाए छन्। तर साथीहरू, म आफ्नो च्यानलको माध्यमबाट तपाईलाई कहिल्यै पनि हावादारी गफ दिँदिनँ, एकदम सही जानकारी दिन्छु। विरोध भयो त्यो बेला मेरो 3 वर्ष अगाडि, तर भिडियो अपलोड गरेको एक वर्ष पश्चात, मात्र एक वर्ष पश्चात जब कोरोना काल 2020 र 2021 र 22, 2022 देखि बीमा कम्पनीहरूको बोनस दर डाउन भयो, सबै बीमा कम्पनीको। र अहिले केही बीमा कम्पनीहरूले पुरानो प्लान अन्तर्गत बीमा शुल्क बढाउँदैछन् र कतिपय बीमा कम्पनीहरूले प्लानको नाम चेन्ज गरेर बीमा शुल्क बढाइसकेका छन्। तर यो सम्पूर्ण जानकारी अभिकर्तालाई हुन्छ, बीमा कम्पनीका अभिकर्तालाई हुन्छ। र यसै क्रममा तपाईलाई आज एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। तर त्योभन्दा त पहिला 3 वर्ष अगाडि मैले जुन भिडियो अपलोड गरेका थिएँ त्यसको एउटा सानो क्लिप तपाईलाई सुनाउन चाहन्छु। एकचोटि यो क्लिपलाई हेर्नुहोला।
कि नेपालमा रहेका प्राय जसो धेरै जसो बीमा कम्पनीहरूले आफ्नो बोनस दर घटाउँछ नै घटाउँछ। त्यसकारण साथीहरू, अब अरू बीमा कम्पनीहरूको बोनस दर घट्ने अवस्थामा चाँडै नै तपाईले यो समाचार पाउनुहुन्छ। अब बीमा कम्पनीहरूले आफ्ना केही पोलिसीमा, सबै पोलिसीमा होइन, केही पोलिसीमा प्रिमियम दर बढाउने अवस्थामा पनि पुगिसकेका छन्। अब बीमा कम्पनीहरूले, जीवन बीमा कम्पनीहरूले आफ्नो प्रिमियम दर बढाउने तयारी अवस्थामा पुगिसकेका छन्। यसबारेमा पनि तपाईलाई चाँडै नै जानकारी प्राप्त हुनेछ। र
हेर्नुभयो, यो 3 वर्ष अगाडि भिडियो अपलोड गरेका क्लिप हो। बीमा कम्पनीहरू प्रिमियम दर बढाउँदै र बोनस दर घटाउँदै र आज यथार्थ प्रमाणित भइसकेका छन्। र यसै क्रममा जीवन बीमा कम्पनी एलआईसी नेपालले पनि पौष 1 गतेबाट आफ्नो दुईटा प्लान अन्तर्गत प्रिमियम दर बढाउँदैछन् र एलआईसी नेपालले प्रत्येक शाखामा विज्ञप्ति जारी गरिसकेका छन्, सूचना जारी गरिसकेका छन् कि मङ्सिर 30 गते भित्र तपाई यी दुईवटा प्लान अन्तर्गत बीमा गराउनुहोस् र पौष 1 गतेबाट पुरानो प्रिमियम दर हट्नेछ र त्यसको ठाउँमा नयाँ प्रिमियम दर आउनेछ, बढेको प्रिमियम दर आउनेछ। एलआईसी नेपाल जीवन बीमा कम्पनीले दुईवटा प्लान अन्तर्गत प्रिमियम दर बढाउँदैछ। सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत प्रिमियम दर बढ्दैछ। साथीहरू, सावधिक योजना एउटा यस्तो प्लान हो जुन प्लान अन्तर्गत बिमितले जीवन बीमाको अवधिसम्म रिस्क कभरको सुविधा पाउनुहुन्छ र जब बीमा अवधि पुरा हुन्छ त्यो बेला सावधिक प्लान अन्तर्गत बिमितले एकमुष्ट बीमाङ्क रकम प्लस बोनस पाउनेछ। त्यस पश्चात बीमा समाप्त। सावधिक प्लान 333 अन्तर्गत, सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत बीमा अवधि समाप्ति पश्चात एकमुष्ट मेच्युरिटी रकम बिमितले पाउने, त्यस पश्चात बीमा समाप्त। र यसै क्रममा अर्को योजना छ जीवन आनन्द प्लान नम्बर 342 जीवन आनन्द। यो एलआईसी नेपालको सबभन्दा एकदम बेस्ट प्लान हो। एलआईसी नेपालमा धेरै प्लानहरू छन्, धेरै योजनाहरू छन्, तर सम्पूर्ण प्लान मध्येमा जीवन आनन्द प्लान एकदमै राम्रो प्लान हो र जीवन आनन्दलाई नै रिटायरमेन्ट प्लान भनिन्छ। रिटायरमेन्ट प्लान अर्थात् जीवन आनन्द अन्तर्गत जसले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ या अब गराउनुहुन्छ मङ्सिर 30 गते भित्र, त यो प्लान अन्तर्गत जब बीमा अवधि मेच्योर हुन्छ त्यो बेला जीवन बीमा कम्पनी एलआईसी नेपालले एक मुष्ट बीमाङ्क रकम अर्थात् तपाईले जतिको जीवन बीमा गराउनु हुन्छ त्यो सम्पूर्ण बीमाङ्क रकम र जीवन बीमाको अवधिसम्म बोनस पनि दिनेछ। र त्यसपश्चात फ्री अफ कस्ट 1 रुपियाँ पनि प्रिमियम रकम नतिरी जीवन आनन्द प्लान नम्बर 342 अन्तर्गत अर्थात् रिटायरमेन्ट प्लान अन्तर्गत बीमाङ्क बराबरको रिस्क कभर, बीमाङ्क बराबरको सुरक्षा यथावत रहिरहन्छ। र बीमा अवधि समाप्ति पश्चात बिमितको केही कारणवश मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनी एलआईसी नेपालले हकवालालाई, परिवारलाई एक मुष्ट बीमाङ्क रकम दिनेछ। चाहे त्यो बीमाङ्क रकम 5 लाखको होस्, 10 लाखको होस्, 50 लाखको होस् या 5 करोडको होस्। बीमा अवधि समाप्ति पश्चात बिमितको जुनसुकै कारणवश मृत्यु भइदियो भने त बीमा कम्पनीले हकवालालाई सम्पूर्ण बीमाङ्क रकम दिनेछ। र यही जीवन आनन्द अर्थात् रिटायरमेन्ट प्लान अन्तर्गत 70 वर्षे उमेर भन्दा पहिला बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिनेछ। बीमाङ्क रकम त दिन्छ नै दिन्छ, सम्पूर्ण बीमाङ्क रकम दिन्छ र प्लस दुर्घटना रकम पनि दिन्छ र त्यस पश्चात बीमा समाप्त। डबल फाइदा भयो कि भएन? रिटायरमेन्ट प्लान अन्तर्गत अर्थात् जीवन आनन्द प्लान अन्तर्गत बीमा कम्पनी एलआईसी नेपालले दुईचोटि रकम दिन्छ। पहिलोचोटि जब बीमा अवधि पुरा हुन्छ र दोस्रो चोटि जब बिमितको मृत्यु हुन्छ। तर साथीहरू, यहाँ एउटा सुविधा अझै छ। यदि बिमितको उमेर 68 वर्ष भइसक्यो, 69 वर्ष भइसक्यो, 70 वर्ष भइसक्यो, 72 वर्ष भइसक्यो या 75 वर्ष भइसक्यो, बिमितले चाहेको अवस्थामा बुढेसकालमा पनि दोस्रो चोटि आफै रकम लिनु सक्नुहुन्छ। तर यहाँ कन्डिसन के छ कि बिमितको उमेर अनुसार बीमा कम्पनीले दोस्रो रकम बिमितलाई दिनेछ। यदि उमेर बढी छ भने रकम बढी पाइन्छ। एक्जाम्पल मानौ 68 वर्ष उमेरमा जीवन आनन्द प्लान अन्तर्गत बीमा कम्पनीमा बिमितले पोलिसीलाई सरेन्डर गराउनु हो त 68 वर्षीय उमेरमा बीमाङ्क रकमको 52% जति रकम बिमितले फेरि पाउनेछ।
50% भन्दा अलिकति बढी रकम बिमितले फेरि पाउनेछ। र 70 वर्ष उमेरमा, यदि 68 वर्ष उमेरमा बिमितले रकम लिएन भने र 70 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त जीवन आनन्द प्लान अन्तर्गत बिमा कम्पनीले बिमाङ्क रकमको 55% भन्दा अलिकति बढी रकम दिन्छ। अब भन्नुहोस्, युवा अवस्थामा गरेको जीवन बिमाको फाइदा बुढेसकालमा पनि हुनेछ जब तपाईँ रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहुन्छ, अर्थात् जीवन आनन्द प्लान नम्बर 342 अन्तर्गत बिमा गराउनुहुन्छ। यो सेवा सुविधा जीवन आनन्द अन्तर्गत छ। तर साथीहरू, दुखदको कुरा के छ कि मङ्सिर 30 गते पछि सावधिक योजना र जीवन आनन्द प्लान त यथावत रहिरहन्छ, तर प्रिमियम दरमा केही वृद्धि हुनेवाला छ। र मङ्सिर 30 गते भित्र जसले बिमा गराउनुहुन्छ उहाँहरूको प्रिमियम दरमा 1 रुपियाँ पनि बढोत्तरी हुनेवाला छैन। आज तपाईँ बिमा गराउनुहुन्छ रिटायरमेन्ट प्लान अन्तर्गत, जीवन आनन्द अन्तर्गत, त आज जुन प्रिमियम रकम तपाईँ तिर्नुहुन्छ यो प्रिमियम रकम तपाईलाई जीवन बिमाको अवधिसम्म तिर्नुपर्छ। 1 रुपियाँ पनि घटबढ हुनेवाला छैन। त त्यसकारण साथीहरू, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु, मङ्सिर 30 गते भित्र तत्कालै तपाईँ रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्, अन्यथा पौष 1 गतेबाट बिमा कम्पनी एलआईसी नेपालले प्रिमियम दर बढाउँदैछन्। र प्रिमियम दर कतिको बढाउँछ र प्रिमियम दर बढाएपछि के बिमा कम्पनीले थप केही सुविधा दिन्छ कि, यसबारेमा अहिले केही जानकारी छैन, केही रिपोर्ट आएको छैन साथीहरू। तर पौष 1 गतेबाट जब बिमा कम्पनी एलआईसी नेपालले सावधिक प्लान नम्बर 333 र जीवन आनन्द 342 अन्तर्गत प्रिमियम दर बढाउनुहुन्छ पौष 1 गतेबाट, त त्यो बेला थाहा हुन्छ कि प्रिमियम दर कति बढाएका छन्, थप केही सेवा सुविधा छ कि छैन, त्यो बेला थाहा हुन्छ। र अहिले जानकारी छैन, र जब जानकारी हुन्छ त यस बारेमा पनि तपाईलाई अवश्य जानकारी दिने मेरो कर्तव्य हो साथीहरू। त त्यसकारण साथीहरू, बिमा सम्बन्धी तपाईलाई केही जिज्ञासा छ, केही प्रश्न छ भने पहिलो काम तपाई के गर्नुहोस् कि जुन अभिकर्ताको माध्यमबाट तपाईले बिमा गराउनु भएको छ त्यो अभिकर्तासित सम्पर्क गर्नुहोस्। तपाईले जुन बिमा कम्पनीबाट बिमा गराउनु भएको छ त्यो बिमा कम्पनीको शाखा प्रमुखसित सम्पर्क गर्नुहोस्, आफ्नो जिज्ञासाको, आफ्नो प्रश्नको समाधान गर्नुहोस्। र त्यसमा पनि तपाईलाई सन्तुष्ट भएन भने बल्ल तपाई मेरो च्यानलमा भिजिट गर्नुहोस्। मेरो च्यानलमा प्लेलिस्ट छ, प्लेलिस्टमा तपाई क्लिक गर्नुहोस् र त्यहाँ इन्सुरेन्स न्युज भन्ने एउटा फोल्डर छ र इन्सुरेन्स न्युजलाई पनि तपाई क्लिक गर्नुहोस्। त जब तपाई इन्सुरेन्स न्युज भन्ने फोल्डरमा क्लिक गर्नुहुन्छ भने त त्यो फोल्डरमा बिमा सम्बन्धी मात्रै भिडियो छ। कुन विषयमा तपाईलाई जिज्ञासा छ, के कुरा बुझ्नु भएको छैन, त्यही सम्बन्धी तपाई भिडियो राम्रोसित हेर्नुहोला र मलाई पूर्ण विश्वास छ तपाईको हरेक जिज्ञासाको समाधान हुनेछ। बुझ्नु भने त त्यसकारण यदि तपाईहरू मङ्सिर 30 गते भित्र रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहुन्छ भने तपाईको त्यही पुरानो प्रिमियम दर लाग्नेछ, सेवा सुविधामा केही फरक हुनेवाला छैन। भविष्यमा पौष 1 गतेबाट प्रिमियम दर बढे पनि तपाईको सेवा सुविधामा केही पनि फरक हुनेवाला छैन साथीहरू। त त्यसकारण तपाई मङ्सिर 30 गते भित्र रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहोस् र मङ्सिर 30 गते पछि यदि तपाई रिटायरमेन्ट प्लान अन्तर्गत अर्थात् जीवन आनन्द अन्तर्गत बिमा गराउनुहुन्छ भने त्यहाँ तपाईलाई बढी प्रिमियम रकम तिर्नुपर्छ। बुझ्नुभयो नि? ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।